आजको आन्दोलन व्यापक भएको छ, यो सुरुवात हो, अब देशभरि हुन्छ है, देशभरि हुन्छ। सम्पूर्ण राष्ट्रवादी साथीहरू देशभरि एकजुट बन्छन् है। हजुर, हस्, ल thank you, नमस्ते।
नेपाल आमालाई बचाउनका लागि हामी लाखौँ युवाहरू आज सडकमा आएका छौँ। राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद।
राजा, यो राजाले बनाएको देश हो, राजा रहन्छन्। देश चाहने हो भने राजा राख्नुपर्छ, देश नचाहने हो भने तपाईँको राजा राख्नु पर्दैन।
अवस्था छ आज यस्तो एकातिर गणतन्त्रवादीहरूले आफ्नो कार्यक्रम मनाइरहेको छ भने यतातिर राजावादीहरूले कार्यक्रम पनि स्टार्ट भएको छैन, तर यहाँको अवस्था हेर्न सक्नुहुन्छ। रावण हेर्नुभयो दर्शक महानुभाव, कति धेरै आक्रोशितमा हुनुहुन्छ।
ओली मुर्दाबाद।
हेर्नुभयो दर्शक महानुभाव, यस्तो अवस्थामा छ सबैजना अहिले आवश्यक। केपी शर्मा ओली काठमाडौँ कब्जा गर्छु भन्दै हुनुहुन्थ्यो।
यो हुँदैन, असफल बनायो, हामीले असफल बनायो। राष्ट्रवादी एक हो छ, असफल भयो, उहाँको कब्जा हुन सकेन। हामी राष्ट्रवादी एक भएको छ।
अहिलेको राजावादीहरू अहिलेको जुन यसरी अहिले पहिलो पटकमै अहिले कार्यक्रम स्टार्ट नहुँदै तपाईँहरू यसरी हिँड्दै हुनुहुन्छ के
अनि अब आउँदैछ, अरू जुलुस आउँदैछ, अरू ठाउँमा क्याप्चर गर्यो, अरू आउँदै आउँदैछ, 3 लाख जति आउँदैछ, आउँछ, सबै ठाउँमा नाकाबाट रोकिया छ।
लगभग कति जनता आज आउलान्? 3 लाख जति आउँछ। गणतन्त्रको कार्यक्रम भन्दा पनि बढी आउँछ।
बढी आउँछ तर रोकिएको छ, नाका नाकामा रोकिएको छ, पुलिसले रोकेको छ,
ठाउँ ठाउँमा पुलिसले रोकिरहेको छ, मान्छेहरू पुरा रोकिरहेको छ। हाम्रो तिन कुनेश्वरमा, भक्तपुरमा जहाँबाट आउने मान्छे जहाँ रोकिरहेको छ।
रोकिया छ।
हाम्रो गाडी सबै हामी हिँडेर आएको, हिँडेर।
प्रधानमन्त्री केपी शर्मा ओली भन्छ राज संस्थाको सपना नहेर्नु,
केपी ओलीले त उसलाई पुरा रास्ता खाली भयो, हाम्रो मान्छे सबै त्यहाँ रोकिरहेको छ। तिन कुनेश्वर, भक्तपुर, त्यहाँ हाम्रो मान्छेहरू छ।
कहीँ यो जेठ 15 गते चैत 15 गतेमा रूपान्तरण हुने होइन नि।
यो हाम्रो चाहिँ राजा ल्याउनु लागि हो, यो हामी कुनै लोकतन्त्र हामी विरोधमा जान्दैनौँ। तर केपी ओलीको मान्छेलाई चाहिँ पुरा रोड खाली, हामीले चाहिँ पुरा टाइट गर्नु कारण के हो? हामी लडाइँ गर्नु आएको होइन नि त, पुलिस पनि हामी नै हो, पुलिस पनि हामी दाजुभाइ हो। तर यो अहिले केपी ओलीले फुल आदेश दिएको छ।
केपी शर्मा ओलीले त आफै भनिदिनु गुन्डागरी शैलीमा म काठमाडौँ कब्जा गर्छु, यो एमाले हो कार्यकर्ता।
त्यो उसले सबै अगाडि मिडिया अगाडि भनेछ त केपी ओलीले त यस्तो गर्छु भनेछ। त्यो एकदम गुन्डा हो, त्यो आतङ्कवादी हो। अब यो त्यो नभइकन हाम्रो देश बन्दैन।
साँच्चीमा राज संस्था चाहियो, एउटा मात्र विकल्प राजा।
चाहियो राजा, राष्ट्र जनता रोजेको राजा हो। जनता यत्रो जनता किन आयो त? एउटा बुढा बुझेर बुढा सबै बुढा बाका मात्रै आएको छन्, युवाहरू छैन, युवा सबै खाडीमा त्यहाँ बुढाहरू मात्रै आएको छन्। देश त हेर्नु तपाईँले, बुढाहरू मात्रै छन् यहाँ पनि, तपाईँले देख्नु भएको छ।
अनि केपी शर्मा ओली भन्छ कि यो 2-4 हजार जनता आउँदैमा राज संस्थाको सपना नहेर्नुहोस् भन्नु।
त्यो त अब थाहा हुन्छ, भरे बेलुका थाहा हुन्छ। राजालाई आज दरबार छिराउने हाम्रो प्लान छ र आज छिराउने 10 बजी भए पनि, 10 बजी भए पनि छिराउने हामीले भनेको छ।
आज छिर्छ राजा दरबारमा, पक्का हो।
जनताहरू अब जम्मा हुँदैछ यहाँ, होइन? उहाँ आउनुहुन्छ अहिले, आउनु ज्ञानेन्द्र साई पनि आउनुभएको छ अरे। त्यो उहाँ तिन कुनसम्म बस्नुभएको हुनेको छ, हामीले जानकारी पायौँ।
अनि यो कार्यक्रममा कमल थापा, राजेन्द्र लिङ्गदेन अहिले देखेन, कति बेला आउनुहुन्छ उहाँ?
अब उहाँ आउँदै हुनुहुन्छ, ठाउँ ठाउँमा राखिरहेको छ।
आउँदै हुनुहुन्छ उहाँलाई ठाउँ ठाउँमा रोकिएको छ, रोकेका छन् प्रहरीहरूले, प्रहरी भन्ने गुन्डाहरू लगाएका छन् र रोकेका छन् ठाउँ ठाउँमा। त्यही भएर आउँदै हुनुहुन्छ उहाँले, विभिन्न ठाउँ हुँदै आउँदै हुनुहुन्छ।
किन सिभिलमा पठाएको छ केपी ओलीले? सिभिलमा गर हान, गर हान्दै मार्दै भनेर आदेश दिएको छ र केपी ओलीले, तर त्यसरी गर्नु भएन।
2-4 हजार भनेका छन्, यो 2-4 हजार लाखौँमा आउँछन्, तर के गरेर ठाउँ ठाउँमा रोकेका छन्। हाम्रो उहाँ ठाउँ ठाउँबाट आउने क्रममा ठाउँ ठाउँमा रोकेका छन्। हरेक नाकामा उहाँहरूले के गर्नुहुन्छ, हरेक नाकामा प्रहरी लगाएर झन्डा बोकेको आधारमा कपडा, सेतो कपडा, राजाको टिसर्ट लगाएको भरमा ठाउँ ठाउँमा बाटोहरू बन्द गरिएको छ। अघि पनि हामीलाई त्यहाँ झन्डा बोकेको भरमा हामीलाई चाहिँ यहाँ आउन दिएन। अहिले उनीहरू एमालेको कार्यकर्ताहरूलाई उनीहरूलाई चाहिँ झन्डासहित यिनीहरूलाई सबै ठाउँमा हिँड्न दियो भने हामीलाई प्रहरी लाएर रोक्न चाहिँ कसले आज्ञा दियो तिनीहरूलाई, कसले आदेश दियो? यस्तो नै हुन्छ शासन।
अनि
शासन भनेको त राज्य भनेको के हो? राज्यमा बसोबास गर्ने सम्पूर्ण नागरिक त त्यहाँको बासिन्दा हो नि त, राज्यको होइन र। उनीहरू चाहिँ पार्टीका मान्छेहरू चाहिँ त्यहाँको जनता, अनि हामी चाहिँ के विदेशबाट आएको हो र? होइन नि त। राजा के विदेशको हो त? होइन नि, यही देशको। त्यही राजाले स्थापना गरेर बनाएर यो देश बन्यो। अहिले त्यही राजालाई चाहिँ यहाँको अहिले चाहिँ अन्त दुश्मन जस्तो सोच्ने यिनीहरूले। को हो यिनीहरू? विदेशी
विगतको समयमा राजतन्त्र पनि जनताले देखेको, राजतन्त्रबाट सन्तुष्ट नभए
राजतन्त्र कहाँ देख्यो? कति वर्ष देख्नुभयो राजतन्त्र तपाईँहरूले? कति वर्ष देख्नुभयो? जम्मा 9 वर्ष देखियो। 9 वर्षमा महेन्द्र राजाले आफ्नो हातमा लिएको बेला त गरेर देख्नु भएन। पूर्व पश्चिम राजमार्ग, कोदारी राजमार्ग होइन, अनि त्यसमा अरण्य राजमार्ग, अनि भिरकुटी कागज कारखाना, यी विभिन्न कागज कारखाना फ्याक्ट्रीहरू त उहाँले आफ्नो समयमा गर्नुभयो। त्यसपछि कहाँ गयो? 3 वर्ष ज्ञानेन्द्र महाराजले 3 वर्ष मलाई ल्याउनु त भन्दाखेरि गिरिजाले रिसाएर तँलाई पख्लास, तँलाई देखाउँछु भनेर अहिले आएर यिनीहरूका झुन्डहरू दलहरू खोलेका भरमा झुन्डहरू सबैतिर आफ्नो टिकट बिकाएर तिनीहरूले आएर कब्जा गरेर अहिले देश यस्तो गरेर हुन्छ। जनमत सङ्ग्रह गरेर लिएर आएको हो यो गणतन्त्र, राजा फालेको हो। हिन्दू विश्वमा हिन्दू राज्य छ छैन? हामीलाई त आवश्यकता छ नि त हिन्दू राष्ट्र विश्वमा छैन नि त। मुस्लिम राज्य छ, राष्ट्र छ होइन, अनि मुस्लिमहरूको राजा छ, अनि क्रिस्चियनहरूको राजा हाम्रो छ त? हाम्रो अस्तित्व कहाँ छ त?
अनि प्रचण्ड के भन्नुहुन्छ? प्रचण्ड भन्नुहुन्छ यदि राज संस्थावादी राजावादीहरूले यदि 2000 ल्याउँछ भने म 20,000 जनता रोडमा उतार्छु, 20,000 लायो भने म लाख ल्याउँछु।
देखियो त खै त नि, खै। त्यही भएर हामी त तिनीहरूको 50,000 बराबर हामी 5,000 काफी छौँ। त्यही भएर त यत्र 10,000 के प्रहरीहरू खटाएर हामीलाई गोली हान्नेन त, को बलियो रहेछ त भनिन्छ नि। एउटा 10,000 बराबर 100जना काफी छौँ भनेको यो हो के, बुझ्नुभयो नि? तिनीहरू लाखौँ छन् भने हामी 10,000 नै काफी छौँ। महाभारतमा, त्रेतायुगमा महाभारतमा पनि कौरव सेना कति थिए? धेरै थिए नि, लाखौँमा थिए। तर पाँच पाण्डवहरूको सेना कति थियो त? सत्यमा थियो नि त तिनीहरू। त्यही भएर तिनीहरूले जिते। त्यही भएर समय लाग्छ। श्रीकृष्ण भगवान्ले भन्नुभएको थियो समय लाग्छ, धैर्य गर्नुहोस्, त्यो दिन अवश्य आउँछ। त्यही भएर हामी त्यो शान्तिको रूपमा आन्दोलन गरे मात्रै हो। त्यो विद्रोह, त्यो माओवादीले गरे जस्तो, एमाले काङ्ग्रेसले गरे जस्तो, ए चक्का जाम गर्ने, आगो लाउने हामी त गरेका छैनौँ नि त अहिलेसम्म।
हामी राष्ट्रिय मिडिया होइन,
हामीसँग हात हतियार छ छैन, तर भए पनि हामीलाई चाहिँदैन। किन? किनकि हामी शान्तिपूर्ण तरिकाले आन्दोलन गरेर यो राजालाई स्थापित गर्न चाहन्छौँ। राजाले हिजो साँझ पुरै मिडिया बोलाएरै हो नि त आफूले राज्य सुम्पिदिनु भएको के अरे राज्यलाई होइन र? अहिले मिडियै राखेर राजालाई गद्दीमा हामी राखेर मात्रै घर जान्छौँ। यो यिनीहरूले भनेर हुन्छ हामी यति छौँ उति छौँ भनेर हुँदैन, यो कहिल्यै हुँदैन।
यो युद्ध यो धर्मयुद्ध हो हाम्रो, यो युद्ध नै धर्मयुद्ध हो।
एकातिर तपाईँहरू भन्नुहुन्छ शान्तिपूर्ण आन्दोलन छ,
हजुर।
कुनै क्रान्तिकारी हतियार लिएर आउँदैनौँ।
तर राज्य पक्षले के भन्छ? राजावादीले अराजक तत्त्व भन्ने गर्दछ।
अनि त्यो मच्याउन कसले भूमिका निभायो त? त्यो एकैछिन एकैछिन म भन्छु है त, त्यो सबै कुरो जब राष्ट्रिय गान गाउँदाखेरि माथिबाट असुर ग्यास गोली हानिसकेपछि त्यो के हुन्छ? त्यो त विदेशीलाई, जब विदेशीलाई गर्ने दुर्व्यवहार आफ्नै स्वयं नेपाली जनतालाई गरिसकेपछि त त्यो त हुन्छ त।
अरू अरू जिल्लाबाट काठमाडौँबाट अहिले टाढा टाढाबाट तराई पहाड हिमाल सबैजना एक भएर राजा चाहियो भने अहिले यो हो उदाहरण दर्शक महानुभाव।
हामी यो होइन, तपाईँले देखिसक्नुभयो गृहमन्त्रीको दैनिक 50 है, पोखराको एयरपोर्टमा बजेटमा 14 अर्ब भ्रष्टाचार। अनि यसैको लागि यो 60 ठिकै छ त। राजा नभइकन देश चल्छ भने राजाले सजिलैसँग चिप्पै छोडिदिनु भएको, जनताको नासो छोड्नु भएको, भ्रष्ट नेतालाई भनेर छोडेको नासो जनतालाई भनेर छोडेको, भ्रष्ट नेतालाई भनेर होइन। अब भ्रष्ट भए, भ्रष्ट रहेछन् भन्ने प्रमाणित भइसक्यो। अब यिनको पछि लाग्न सकिँदैन। राजालाई गद्दी सुम्पिने, यिनीहरूलाई चाहिँ आजीवन जेल।
जिउका त्यौँ छन्।
अनि राजा आयो भने समस्याहरू समाधान हुन्छ।
यो राजा आउने साथै समाधान हुने भन्ने कुरो यो वाहियात कुरा हुनु। यहाँ प्रचण्ड आउने साथै 18 वर्ष भयो, खोइ त हाम्रो समस्या जिउको त्यौँ छ त।
अनि राजा आयो भने के हुने हो? समस्या हो कि नै?
राजा त यहाँ सुन्नुहोस्, धर्म संस्कृति र राजा देउताहरू मान्नुपर्छ। यदिले हामी संस्कार सहितको एउटा सिस्टम सहितको यो इतिहासको विरासतमा पृथ्वीनारायण शाह एउटा राष्ट्र निर्माण हुन्। त्यो राष्ट्र निर्माणमा स्वीकार्नुपर्छ। 18 वर्ष भयो लोकतन्त्र आएको, आज नेपालीको समस्या जिउको त्यौँ रहेको छ। जनताको जनलहर उत्तर कोरियाको मिसाइल भन्दा पनि खतरा हुन्छ भन्ने कुरा यो गणतान्त्रिक शासकहरूले बुझ्नु र बुझाउनु पर्छ।
यस्तो टन्टलापुर गर्मीमा पनि तपाईँ राजा ल्याउँछु भन्दै हुनुहुन्छ। यस्तो गर्मी छ, देशको अवस्था नाजुक छ, अर्कोतिर केपी शर्मा ओली भन्छ म काठमाडौँ कब्जा गर्छु, कोही भिजान्तेहरू आउन सक्छ होला के कसो?
राजा थिए, राजा यो राजाले बनाएको देश हो, राजा रहन्छन्। देश चाहने हो भने राजा राख्नुपर्छ, देश नचाहने हो भने तपाईँको राजा राख्नु पर्दैन। किन देश, हामी नेपाल देश भनेको त राजा र हाम्रा परपूर्वजहरूले बनाएको देश हो। त्यसले गर्दा आजको आवश्यकता राज संस्था सहित हिन्दू राज्य कायम गर्नुपर्छ। मातृभूमि नेपाल भन्ने शब्द नै हाम्रो शब्दकोशबाट हटाउन लागिसके। यी भिजिलान्तेहरूले विदेशी मूलहरूको खुट्टा ढोगेर शरण परेर ल्याएको गणतन्त्र हामीलाई स्वीकार्य छैन।
अनि अहिले गणतन्त्र आएकोले भन्छ 17,000 जनतामा आफ्नो ज्यानको आहुति दिएर आएको छ, त्यस्तो खेर फाल्नु हुँदैन भनेर भन्दै हुनुहुन्छ।
हामीलाई हाम्रो देश नेपालको भविष्य कोर्न देऊ। हिजो खाएको धान, लुटी खाएको धान, जनताको नासो फिर्ता देऊ। अरूको विचार विद्वानको किताब पढेर हिँड्छौ सिद्धान्त, के विश्वास मान्नु हे प्यारा कमरेड, ती मेरा दिदी ती मेरा भाइ रुएर बस्छन् के जनता। पुष्पलालको गेडी, प्रचण्डको टेढी, बाबुरामको मादल, म मात्रै होइन गरिबको छोरा, के हेर्छौ अब नेपालको हाल। यदि नेपाल र नेपालीको परिवर्तन चाहन्छौ भने लोकतन्त्र आएको 18 वर्ष भयो, अहिलेसम्म के हेरेर बस्यौ? कम्युनिस्टले राज गरेको 6 सालदेखि हो, 82 सालसम्म के हेरेर बस्यौ?
अब
देश यस्तो मोडमा पुगिरहेछ। तपाईँहरूले पत्रकार मित्रहरूले सही यसको कुराहरू लेखेर तपाईँहरूले मिडियामा संसारभरि पुर्याइदिनुहोस्।
केपी शर्मा ओलीलाई जुन शब्द प्रयोग गर्नुभएको थियो काठमाडौँ कब्जा गर्छु, त्यो लेख्ने निवेदन जुजुरी दिने कार्यकर्ता राप्रपाका युवा नेतालाई नै पक्राउ गरेको थियो त।
यहाँ सुन्नुहोस्, केपी बा कति पढेको? 8 कक्षा होइन हो? 8 कक्षा पढ्नेले देश कसरी चलाए? बाबुराम भट्टराईले पिएचडी गरे नि, त्यो पिएचडी को डबल पिएचडी गर्ने म हो।
त्यसो भए तपाईँ चलाउनुहुन्छ?
पी भनेको पागल, एच भनेको हरू, डी भनेको कुकुर। यस्ताले चलाउन खोजेको देश। मेरो बाउले के भन्नुहुन्थ्यो, पढ्या भए नेहरू हुन्थे छोरा, नपढ्या भएर ढेँडो भइस् भन्थे। त्यही ढेँडो पनि नि त्रेता युगमा जन्मेको भए लङ्का जलाउन सफल हुन्थे। यहाँ साले चोर भतुवा नेताहरूले नेपाल जलाएर छाडे, नेपालीको मनमुटु जलाएर छाडे।
अब यसो भए अन्तिम विकल्प राजा चाहियो।
अन्तिम विकल्प यदि नेपाल र नेपालीले उज्जवल भविष्य देख्छन् भने नि, समृद्ध नेपाल, सुखी नेपाली हेर्न चाहनुहुन्छ भने आजको आवश्यकता हिन्दू राज्य सहितको राजतन्त्रै हो।
राजतन्त्र कि राज संस्था के चाहियो?
राज संस्था, राज संस्था,
फेरि राजतन्त्र भन्नुभयो,
राज संस्था कस्तो भन्नु होला भने नि, बुद्ध, किराँत, सम्पूर्ण धर्महरूलाई सुसज्जित गर्ने एउटा हिन्दू राज्यका राजा चाहिन्छ।
राजा चाहियो, अन्तिम विकल्प राजा,
राजा चाहियो। अन्तिम विकल्प देश, नेपाल देश चाहनुहुन्छ भने नि,
राजा मात्र चाहियो।
होइन नेपाल देश चाहने कि नचाहने? तपाईँ इन्डियाको हुने कि चाइनाको हुने? नेपाली भन्न गर्व गर्नुहुन्छ भने नि तपाईँले माओले महेन्द्रलाई भनेको कुरा थाहा छ? कम्युनिस्टमा महेन्द्र जस्तो कम्युनिस्ट कुनै पाखण्डीहरू होइन। यो माओले भनेको, यो माओको विचारमा माओवादी हिँड्न सकेन,
सबै चोर भएको छ, सबै
हिँड्न सकेन। पुष्पलालको विचारमा तपाईँको अहिलेको मनमोहनको विचारमा अहिलेका यी केपी बा हिँड्न सकेनन् भनी यात्राको समृद्ध नेपाल बनाउँछन्। यिनीहरूले एक नेपालीबाट अर्को नेपालीलाई उठाएर मार्न लगाउँदैछन्। त्यो हामीलाई सही छैन।
नेपाली म पनि विदेशमा
विद्वानहरू तर्क गर्छन्, मूर्खहरू युद्ध गर्छन्। त्यो युद्ध गर्ने हामी चाहँदैनौँ।
हाम्रो नेपालकी नारी जगत जननी मातालाई नेपालकी एउटा
चौथो मिडियाको पत्रकार आउनुभएको पनि हो है। म जुम्लाबाट आइरहेको छु, लाखौँ रुपियाँ खर्च गरेर म जुम्लाबाट लाखौँ रुपियाँ खर्च गरेर जुम्लाबाट आइरहेको छु।
यहाँ गणतन्त्रका मलामी भएर आएका छौँ। यो भ्रष्ट सरकारलाई खबरदारी होइन, जुन प्लेनको व्यवस्था गरिएका छ यहीबाट हामी लखेट्नका लागि आएका छौँ।
पत्रकार मित्रहरू, तपाईँको पनि जिम्मेवारी छ देश जगाउने, केही डुबिसक्यो अब कति हामी ढिला गर्ने।
देशकै भ्रष्टाचार भनेको अन्तिम अवस्थामा छ र यो जुन केपी शर्मा ओलीले, प्रचण्डज्यूले र जुन शेरज्यूले जुन गरेर जुन अवस्था बनाइदिनु भएको छ, आज हामी स्वयं इच्छा इमान्दारितापूर्वक हामी यहाँ उपस्थिति भएका छौँ। आज यो गणतन्त्रको विरुद्धमा।
ओए केपी बाउ, ओए केपी बाउ, तिम्रो मन लागि घटिया पारा नदेखाउ। ओए केपी बाउ, ओए केपी बाउ, तिम्रो मन लागि घटिया पारा नदेखाउ।
ओइ केही बाउ नदेखाऊ।
तिम्रो आनी बानी चाल चलन सब कुरा थाहा छ। सुन यो ऱ्यापमा नै पोल खोल्छु आज। म बोल्छु देशको बारे, कक्षा 12 मा पढ्ने एक छात्र, कुलमान घिसिङ हटाई दिनदिनै लोड सेडिङ मात्र। ओए केपी बाउ, ओए केपी बाउ, तिम्रो मन लागि घटिया पारा नदेखाउ।
बाउ बाउ
कामकाज कार्यान्वयन केही छैन बोलेर नै ठिक्क, कति सुन्नु एउटै आवाज सुन्दा
उखा टुका सुनेर दिक्क।
कामकाज कार्यान्वयन केही छैन बोलेर नै ठिक्क, कति सुन्नु एउटै आवाज सुन्दा सुन्दा दिक्क। म सिकाउँछु राजनीति नत्र बालेन दाई, बालेन दाई गोपी हमाल जिउबाट सिक। ओए केपी बाउ, ओए केपी बाउ, तिम्रो मन लागि घटिया पारा नदेखाउ।
ओइ केपी बाउ, ओइ पापी बाउ, ओइ केपी बाउ,
ओए केपी बाउ, ओए केपी बाउ, तिम्रो मन लागि घटिया पारा नदेखाउ। देश नै सकिसक्यो आधा, संसदभित्र चोर डन लुटेरा र दादा। हामी जनतालाई छैन कुनै आशा, शब्दमा सीमित रह्यो तिम्रो झुटको अभिलाषा। संसदभित्र मुची मुची भनी जोगिँदैछ हाम्रो देशको भाषा। के रे?
के रे मुजी मुजी भन्दै बेची हाम्रो भाषा।
संसदभित्र मुची मुची भनी जोगिँदैछ हाम्रो देशको भाषा। ओए केपी बाउ, ओए केपी बाउ, तिम्रो मन लागि घटिया पारा नदेखाउ।
ओइ केपी बाउ नदेखाऊ। ओइ
किडनी फेल, किडनी फेल, पापी चोरे मनको, कानुनको देशमा चल्दैन डर धम्की माइकालाल डनको। तिमी पापी नेता कहिले मरिजान्छौ अनि को लिन्छ जिम्मा विदेशीको अरबौको लोनको। अब एउटै बाटो एउटै लक्ष्य, युवा जति जागी, चोर नेताहरूलाई लखट्नु पर्ने मेचीकाली पारी। नेपाल आमाको शरीरसँग खेल्ने बलात्कारी, अझै राष्ट्रभक्ति दाग लाउँछन् कोही 14 वर्ष जेल, कोही 17,000 मारी।
17,000 है, 17,000
अर्को अर्को
जिन्दाबाद।
अर्को ऱ्याप। सिंह नेपाल देश 77 जिल्ला 7वटा प्रदेश, युवाहरू दिनदिनै खाडीमा प्रवेश, पासपोर्ट र भिसा चढे कि त बाउको सम्पत्ति कि त बाको घर बेच। यस्तै पीडा तिनीहरूले भोगिरहेको, अदालतमा न्याय छैन, पैसाको भारलाई नि जोखिरहेको, दिनदिनै जताततै बलात्कारका घटना, भर्खर पुल्न लागेका कोपिलाको, राष्ट्रवादी होइन त्यो, जिउमा दाउरा सुरुवाल शिरमा ढाका टोपी लाएको, नेपाली राजनीति फोहोर मैला खेल भएको छ, बलात्कारी अपराधी खुले आमिन्छ, निर्दोष बिचरा जेल गएको छ, काङ्ग्रेस एमाले माओवादी ड्र हेड टेल भएको छ, नेताहरूलाई फेसिलिटी, हावामा पानी जहाज पानी मुनि रेल गएको छ, उसकै हातमा शासन सत्ता जो 10 क्लास 12 चोटि फेल भएको छ।
ओ 12 चोटि बेला
कसैलाई पल्टेको दाउ, कसैलाई कसैलाई
हाम्रो राजा, हाम्रो राजा, हाम्रो राजा प्राणभन्दा प्यारो छ।
कसैलाई पल्टेको दाउ, कसैलाई नबलिने घाउ, उही कानुनको बुँदा, मेरा कानभरि आवाज सुनियो पीडितहरूको आत्मा रुँदा, सहन सक्दैन म नेपाली भूमिमाथि नेपाल आमाको बलात्कार हुँदा।
ओ सही हो, सही हो, सही हो।
ल अरू अरू विषय राजतन्त्रको बारेमा सोध्नु मलाई। ल
एकछिन म थोरै बोलिदिउँ है डिस्टर्ब। दर्शक महानुभावहरू हेर्नुभयो, यो उहाँको ऱ्यापले उहाँको शब्दमा झल्किरहेछ उहाँभित्र कतिको राष्ट्र प्रेम छ भनेर। उहाँको शब्द, उहाँको एक एक शब्दमा राष्ट्र प्रेम झल्किरहेको छ। के भयो क्यामेरा?
यसको विषयमा राजतन्त्र
ठिक छ प्रिन्स? क्यामेरा ठिक छ? ल रेडी रेडी। दर्शक महानुभावहरू हेर्नुभयो, उहाँको शब्दमा राष्ट्र प्रेम झल्किरहेको छ। उहाँ युवा हो नि, यो राष्ट्र प्रेम म नेपालको सरकारमा देखिन चाहन्थे, तर के साँच्चीमा छ?
छैन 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 छैन।
यो छ साँच्चीमा? छैन।
यस्तो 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 यसमा चाहिँ सम्पूर्ण मान्छे हामी अहिले राजतन्त्र भनिरहेका छौँ, गणतन्त्रको विरोध गरिरहेका छौँ। रियलमा चेन्ज हुनु पऱ्यो, के सही के गलत भन्ने कुरा जनताले बुझ्नु पऱ्यो। यो होइन कि आज गणतन्त्र भोलि राजतन्त्र, भोलि गणतन्त्र पर्सि राजतन्त्र। रियल कुरा के भइरहेछ हामीलाई के मेरो पर्सनल बुझाइमा चाहिँ हामी जुन व्यवस्थामा छौँ त्यो व्यवस्था ठिक छ, तर त्यो व्यवस्थामा बस्ने चोरहरू ठिक छैनन्। तर यदि सुन्नु, तर यदि भोलि राजतन्त्र आयो भने मैले मेरो पर्सनल बुझाइ, कसै नेपालीको मैले बुझेको छैन, मेरो पर्सनल बुझाइमा चाहिँ भोलि देशलाई खतरा हुने सम्भावना छ। किनभने राजतन्त्रमा यस्ता यस्ता षड्यन्त्रकारी घटना भइरहेका छन्। 3 वर्षमा राजा भएछ, 7 वर्षमा राजा भएछ, 8 वर्षमा राजा भएछ। अहिलेसम्मको राजा सबभन्दा बढी बाँचेको राजा 50 इयर्स इयर, भित्रभित्र रणनीति ज्याङडुङ मान्छे दिनदिनै मारिरहेछ। त्यो राजा आयो भने अलि एक किसिमको फरक किसिमको वातावरण सिर्जना हुन्छ। तर जुन व्यवस्था छ त्यो व्यवस्थामा चाहिँ हामीले बसेका चोरहरूलाई चाहिँ लखेट्नु पर्यो र हामी जनताले सचेत हुनु पर्यो, कुन कुरालाई सपोर्ट गर्ने कुनलाई नगर्ने। यो होइन कि आज राजतन्त्र भोलि प्रजातन्त्र गर्नु भएन। रियल कुरालाई मान्छे सधैँ कठोरता हुनु पर्यो। आज म एउटा पार्टीमा हिँडेँ भोलि त्यो होइन, सधैँ कठोरता, सत्यको सपोर्ट, सत्य मान्छे त्यो मात्र हो मेरो बुझाइमा, त्यो मात्र मान्छे हो, त्यो मात्र नेपाली नागरिक हो जसले सत्यको समर्थन र गलतको विरोध गर्ने आँट गर्छ। सायद त्यसलाई कुनै कोही यहाँ मलाई मार्न आए पनि के आए पनि मेरो विषयमा नै राजतन्त्र ठिक छैन। अहिलेको व्यवस्था चोर नेताहरू ठिक छैन, उनीहरूलाई चाहिँ सिधै कोल्याप्स हान्नुपर्छ। तर राजतन्त्र मेरो विषयमा ठिक छैन। किन भन्दा राजतन्त्र भएपछि म अहिले प्रधानमन्त्री देख्न बन्न पाउने सपना देख्छु, राष्ट्रपति देख्न बन्न पाउने सपना म बोक्न पाउँछु, तर राजा आयो भने म राजा बन्न पाउँदैन। किन? किनकि म ब्राह्मण हो। राजा भनेको त कस्तो राज खानदान अथवा ठकुरी जातिका लागि मात्र हो। भनेपछि एकचोटि गुमाइसकेको चिज हामी दोबारा त्यसको आशा नगरौँ, तर जुन व्यवस्था छ त्यसलाई अझै सुधार गरौँ। ती नेताहरूका विरुद्धमा ठाउँ ठाउँमा हामी आवाज उठाउँ। नेपाली नागरिकले चुनावको विषयमा, चुनावको बेलामा एकदम ध्यान केन्द्रित हुनु पऱ्यो। आज 10-15 हजारमा बिक्नु भएन। के भन्दा पैसामा बिक्नु भएन। सधैँ नेपाली नागरिकले सत्यलाई सपोर्ट गर्नु पर्यो। चुनावको अहिले मैले म्याक्सिमम् देखिरहेको, अहिले जति मान्छे राजतन्त्र आएका छन् भोलि यिनै मान्छेहरू भोलि गणतन्त्रको सपोर्टमा जान्छन्, मैले आँखाले देखेको कुरा। किन भन्दा मान्छे लय लयमा हिँडिदिने मान्छे छन्।
त्यसो भए अहिलेको अवस्थालाई निहालेर हेरेपछि कुनै पनि प्रणाली, कुनै पनि तन्त्र गलत हुँदैन, त्यहाँको पात्र गलत हुन सक्छ।
हो, गलत हुँदैन। मान्छे भनेको रेस्पोन्सिबल। अहिले नेपालमा केही पनि गलत भइरहेछ, गलत के भइरहेछ भने रेस्पोन्सिबल पोस्टमा बस्ने रेस्पोन्सिबल मान्छे छैन। हावातालीका मान्छे छन् कि मन लागि बोलिदिने, मन लागि जे मन लाग्यो त्यही गरिदिने, त्यस्तो प्रवृत्तिका मान्छेहरू छन्। त्यसैले चाहिँ जनताले सपोर्ट हुनुपर्छ। आउँदो 84मा चाहिँ युवाहरूलाई सपोर्ट गर्नुपर्छ। The person who have vision, उनीहरूलाई सपोर्ट गर्नुपर्यो। जोमा केही छँदै छैन, जो हचुवाको भरमा बोलिरहेछ, त्यस्ता व्यक्तिहरूको लय लयमा लाग्नु भएन। त्यसैले जनताले चाहिँ विशेष फोकस गर्नुपर्छ। नेपाली नागरिकले युवालाई सपोर्ट गर्नुपर्छ। युवालाई सपोर्ट गऱ्यो भने अहिले हामी तपाईँ पत्रकार भएको नाताले भन्नुहोस्, अहिलेसम्म जति किसिमका युवाहरू छन्, युवाले कुनै गलत काम गरेका छन्? जति गरेका छन् राष्ट्रप्रति केही परिवर्तन गर्न, चेन्ज गर्न, जस्तै उदाहरणको लागि काठमाडौँ मेयरका बालेन शाहले सबै ठाउँमा चेन्ज गर्न खोजिरहँदा पनि उहाँलाई विभिन्न किसिमका चुनौतीहरूको सामना गर्नु परिरहेको छ। यस विषयमा आवाज उठाउनुहोस् र तपाईँहरू मिडिया पनि कुनै पार्टीको झोले नबन्नुहोस्। निस्वार्थ राष्ट्रप्रेमी छ भने मात्र।
यसरी भन्न अलिक नमिल्ला जस्तो लाग्छ मलाई। प्रधानमन्त्री भनेको देशको प्रधानमन्त्री हो, जनताको प्रधानमन्त्री हो, कुनै पार्टीको प्रधानमन्त्री होइन नि त। आफ्नै जनतालाई थर्काउन मिल्छ त? लोकतन्त्र गणतन्त्र भनेको आम नेपाली जनताको आवाज भनेर सत्ता ल्याउने, अनि त्यही जनतालाई समातेर कोच्न त मिलेन नि त जेलभित्र।
त्यसो भए आज 3 करोड नेपाली जनताको ध्यान केन्द्रित छ राजावादीको एक एक क्रियाकलापमा। के साँच्चैमै आज राजा आउने हो, नारायणहिटी दरबारमा छिर्ने हो कि के कसो?
आजबाट फेरि टेलर सुरु भयो।
टेलर हो।
यो टेलर हो, फिल्म त अब सुरु हुन्छ यहाँ। अब दरबारमा त भन्दा पनि राजा त अलि देशमै हुनुहुन्छ, देशभित्रको राजालाई चाहिँ दरबारभित्र छिराउनु पर्ने भनेर त्यो नेपाली जनताले गर्ने कुरा हो र पार्टीभन्दा ठुलो देश र जनता हो भन्ने कुरा मलाई लाग्दछ।
अनि तपाईँलाई लाग्छ कि एमाले काङ्ग्रेस पार्टीमा जुन झोला बोकेर वर्षौँदेखि बसिरहेको छ उहाँहरू छोडेर यो राष्ट्रिय झन्डा समातेर राजाको सपोर्टमा आउँछ भनेर कतिको विश्वास छ?
यहाँ त अब एमाले काङ्ग्रेस जति पनि राजाप्रतिका आस्था भएका छन् उहाँहरूलाई पनि यस कार्यक्रममा स्वागतै छ। राजाको पालीमा अहिलेका सत्ताधारीका मन्त्रीज्यूहरू राजाका पालीमा पनि मन्त्री भएकै हुन् र नुन खाइसकेपछि नुनको सोझो गर्न जान्नु पर्दछ। जनतालाई दुःख दिने काम नगरेकै बेटर हो भन्ने कुरा मलाई लाग्छ। र हावा नचलिकन पात हल्लिँदैन। राज संस्था र हिन्दू राष्ट्र कुनै पनि हालतमा कायम हुन्छ भन्ने कुरा यथावत ध्रुव सत्य हो। राज संस्था हिन्दू राष्ट्र कायम हुन्छ र यो कायम गर्ने बेलामा कुनै दल या पार्टीले होइन, यही नेपाली जनताले बोकेर राज सिंहासनमा राख्छ भन्ने कुरा मलाई लागिसक्यो।
गणतन्त्रवादीहरू के भन्नुहुन्छ? 2-4 हजार जनता आउँदैमा राज संस्था आउँछ, राज संस्थाको सपना नहेर्नुहोस् भन्नु।
सपना त नहेरिकन त सक्सेसफुलै हुँदैन। ड्रिम मेक्स the truth भन्ने कुरा हुन्छ हो। सपना हेर्न पाइन्छ, सपना हेर्न पाइन्छ, सपना हेर्नुपर्छ। खुला आँखाले सपना हेरेको चाहिँ कार्यान्वयन हुन्छ र यो सपना सफलतापूर्वक हुन्छ।
त्यसो भए राजा आउँछ।
राजा कन्फर्म आउँछ।
अनि अन्तिममा चाहिँ हाम्रो नेपाल सरकारलाई के भन्न चाहनुहुन्छ?
आउनुहोस्, शान्तिपूर्ण वार्ता गरौँ, हत्या हिंसा नगर्नुहोस्। तपाईँ पनि नेपाल आमाकै छोरा हो, हामी पनि नेपाल आमाकै छोरा हो। यहाँ विदेशी मुलुकका नेताहरूले आएर देश बनाउने होइन, तपाईँ हामी मिलेर बनाउने हो। शान्तिपूर्ण ढङ्गले जाउँ। अब तपाईँहरू शान्तिपूर्ण ढङ्गले वार्ता गर्नुहुन्न, जनतामाथि दमन र शोषण गर्नुहुन्छ भने हामी मेचीदेखि महाकालीसम्म आन्दोलन गर्छौँ, शान्तिपूर्ण गर्छौँ। हिंसाको बाटो अहिलेको नेपाल सरकारले गर्नुहुन्छ भने त्यसको प्रतिकारको लागि पनि हामी त्यही शान्तिपूर्ण ढङ्गले अगाडि बढ्छौँ र यो देशमा उहाँहरूलाई पनि राजाको खाँचो छ भन्ने लागेर, राजा चाहिन्छ भन्ने लागेर आउनुहोस्, वार्ता गर्नुहोस्, राज संस्थाको लागि पहल गर्नुहोस् भन्न चाहन्छु।
प्रचण्ड यो हो जेठ 15 गतेको जनताको आन्दोलन। हेर्नु जनसागर, कस्तो जनसागर उत्रिएको छ। राज संस्था ल्याउनुपर्छ, अहिलेको गणतन्त्रबाट हामी सन्तुष्ट छैनौँ भनेर अहिले उहाँहरू हेर्न सक्नुहुन्छ। यो भिड यो हो जुन केपी शर्मा ओलीले भन्नुभयो त काठमाडौँ म कब्जा गर्छु। यहाँ हेर्न सक्नुहुन्छ राजावादीले कब्जा गरिसकेको दृश्य यो राज संस्था जिन्दाबाद भन्दै हेर्न सक्नुहुन्छ यो भिड कसरी, र अब राजा ल्याउनु पर्छ भनेर एउटा आशा, सकारात्मक आशा बोकेर उहाँहरू राजा ल्याउनको लागि यसरी यो भिड जम्मा भइसकेको अवस्था छ। यो रत्न पार्क स्थित यसरी सबैजना 77 जिल्लाबाट जनताहरू एउटा आशा बोकेर यहाँ आउनु भएको छ।
कारवाही गर, कारवाही गर।
हिजो केपी शर्मा ओलीले काठमाडौँ म कब्जा गर्छु, यहाँ राजावादीले कब्जा गरेको देखियो त।
अरे केपी शर्मा ओली अब यहाँ चल्नेवाला छैन कहीँ पनि। केपी शर्मा ओली के हो र? त्यो भ्रष्टाचारी हो। कम्बोडियामा लगेर कति पैसा थुपार्यो त्यसले? नेपाली जनताको तपाईँको यो पोखराको विमानस्थलबाट कति कति खरब रुपियाँ त्यसले भ्रष्टाचारी गरेर खायो। त्यसलाई नेपाली जनताले अब त्यसलाई भोट दिँदैनन्, त्यसलाई अब भाग्नै पर्छ। अझै बेलैमा त्यसले हामीसित सम्झौता गर्छ भने त्यो अझै गर्न समय दिएका छौँ, सुध्रिन्छ भने सुध्रियोस्, होइन भने त्यसको आज होइन भोलि, भोलि होइन पर्सि देश छोडेर त्यसलाई भाग्नै पर्छ, भाग्नै पर्छ, भाग्नै पर्छ, भाग्नै पर्छ।
अहिले सम्पूर्ण नेपाली 3 करोड नेपालीको जनताको ध्यान छ राजावादीको एक एक क्रियाकलापमा। जुन भन्दै हुनुहुन्थ्यो कि जेठ 15 गते राजालाई नारायणहिटी दरबारमा छिराउँछु, साँच्चीमा छिराउने हो कि के कसो?
यसो छ हेर्नु।
जनताले सबै मिलेर छिराउँछ राजसंस्थालाई यसपालि। जसरी भए पनि सबै जनता आउँदैछ काठमाडौँ र राजालाई ल्याउँछ। यो गणतन्त्रवादीहरूले परिवार तन्त्र बनाइदियो, आफ्नो परिवारहरूले मात्रै व्यवस्था लागू गरेको छ।
धन्यवाद।
केपी सर, प्रचण्डले के भन्नुभएको थियो? यदि राजावादीले 2000 जनता रोडमा उतार्छ भने म 20,000 उतार्छु वा 20,000 उतार्छु भने म 1 लाख उतार्छु भने।
त्यसले 20,000 उतार्छ भने 20 लाख उतार्छ।
प्रचण्डको कुरो सबैलाई थाहा छ। यो इन्डियाको खातेहरूले मिलेर 17,000 मान्छेले मराएको छ भने जनता बिर्सेको छैन। त्यसकारण जनता प्रचण्डको कुरामा जनता कोही पनि जाँदैन। अब म सिराहा जिल्लाबाट आएको छु।
तपाईँ कहाँदेखि आउनु भएको छ? कसरी आउनुभयो? गाडीमा चढेर फेरि पछि गएर गणतन्त्रवादीले भन्लान् कि राजावादीले खाने पिउने दिएर व्यवस्था गरेर ल्याउँछ, के कसो हो?
होइन, हामी राष्ट्र बचाउनको लागि आएको हो, हामी आफ्नो बाल बच्चाको सुरक्षित गर्नको लागि आएको हो।
आफ्नो जेब खर्च गरेर आउँछौँ,
यो लुटतन्त्रमा गाउँपालिकाको प्रतिनिधिहरू पनि भ्रष्टाचारी छ, आफ्नो परिवार तन्त्र लागू गरेको छ, सबै विदेशै हिँड्छ, नेपालमा कोही छैन युवाहरू।
भाडा आफै हालेर आउँछौँ।
त्यसकारण तपाईँको राष्ट्र बचाउनु छ भने तपाईँको राजा नल्याइकन सुखै पाउँदैन। एउटा राजा चाहिन्छ, चाहिन्छ देशमा।
अन्तिम विकल्प राजा हो,
अन्तिम विकल्प राजै हो, अर्को कुनै विकल्प छैन। अब चाहियो, चाहियो, राजा चाहियो।
राजा चाहियो।
एउटा राजा भएपछि परिवारमा एउटा प्रमुख व्यक्ति हुन्छ गार्जेनको रूपमा। त्यस्तै देशमा कोही गार्जेन भएन, यहाँ देश बचाउन कोही भएन। सबै नदी नाला बेच्ने, नागरिकता बेच्ने, बालुवा गिटी सबै बेच्ने, मानिस बेच्ने, युवा युवती सबै बेच्ने। यो खाते सरकार, ओली सरकार गयो गोलखारी। अब श्रीलङ्का जस्तै खेद्नुपर्छ ओलीलाई।
धन्यवाद, धन्यवाद, धन्यवाद।
हस् त, धन्यवाद।